Nature has always been a great healer for me. Many times in life, when I don't understand something or feel lost and unable to find answers, hiking has always given me a clarity. Deep down, I know the answers lie within me. I just need space and time to reconnect with myself. And for me, hiking is where I feel most connected with myself.
We love Tarebhir. So hi everyone, another day, another जोसमा आज पनि म खतरा हाइकमा निस्किसकेको छु। अनि यस आज चाहिँ म जाँदैछु तारेभिर हाइक। अब तारेभिर हाइक जानको लागि चाहिँ होइन धेरैवटा बाटोहरू छ, धेरैवटा वेहरू छ होइन, जुन चाहिँ बुढा नीलकण्ठबाट पनि जान सकिन्छ, यता सुन्दरी जलबाट पनि जान सकिन्छ। बुढा नीलकण्ठबाट चाहिँ म गइसकेको छु। सो आज चाहिँ म जाँदैछु यता जगडोलबाट। अनि त्यसको लागि फर्स्टमा आउनुपर्ने हुन्छ गोकर्ण। सो अहिले म छु गोकर्ण पार्कमा। अब यहाँबाट चाहिँ 3 our max to max लाग्दो रहेछ। अब it depends है, म कतिको हिँड्छु भन्ने हुन्छ। अनि अहिले कति ठ्याक्कै 1 बजेर 5 मिनट गएको रहेछ। अब बिस्तारै गइदिउँ है, कति टाइम लाग्दो रहेछ, फेरि फर्किन पनि पर्यो। So let's go. म चाहिँ यो गोकर्ण पार्क कहिले पनि आएको थिइनँ है। मलाई चाहिँ यस्तो लाग्थ्यो यो गोकर्ण पार्क नै जगदोल हो जस्तो लाग्थ्यो, तर होइन रहेछ। जगदोल चाहिँ अलिकति माथि पर्दो रहेछ। तर यस गोकर्ण पार्क पनि एकदमै रमाइलो रहेछ है, पुरै सल्लाघारी सल्लाघारी टाइपको। अनि वरिपरि जे सानो सानो कटेजहरू है, मस्त शान्तमा बस्न मिल्ने खतरा रहेछ। वरिपरि बुद्ध स्तूपहरू भएको अनि शान्त वातावरण भएको रहेछ। जे होस् खुसी लाग्यो यार, हाइकिङको सुरुवातमै यस्तो दामी ठाउँ। अनि सक्छ त। गोकर्ण पार्क जे होस् सही रहेछ है, माथिसम्म मस्त होटलहरू रहेछ अनि रेस्टुरेन्टहरू। त्यसपछि पुरा त्यहाँ माथि गएर होइन साथीहरूसँग चटपट बनाएर खानलाई चाहिँ बेस्ट हुँदो रहेछ। अब साथीहरूलाई भनेर आउनुपर्छ है। म चाहिँ लागेँ तारेभिरतिर, किनभने अलरेडी ढिलो भइसक्यो। म चाहिँ टाइममा पुगेर टाइममा फर्किनु पर्ने हुन्छ नि त होइन। सो गइदिउँ।
The light inside you, brighter than the skies.
Okay guys, so म चाहिँ अहिले आइपुगेँ जगदोल भन्ज्याङ होइन। यहाँनिर चाहिँ एउटा स्कुल रहेछ, जनजागृति स्कुल भन्ने। अनि यहाँसम्म चाहिँ मजाले राइड गरेर आउनु मिल्दो रहेछ। यहाँसम्म टक्कै यहाँनिर पार्क गरेर अनि जाने भनेको ऊ त्यो बाटो हो है, त्यहाँबाट सुट्ट माथि लाग्ने रहेछ। अब म जाने भनेको त्यहीँबाट हो, गइदिउँ। यताबाट चाहिँ कता जान्छ मलाई थाहा भएन एक्ज्याक्टली, अहिले थाहा हुन जरुरी पनि छैन, त्यो समय आएपछि थाहा भइहाल्छ है। गइदिउँ। जगदोलबाट अलिकति माथि पनि यस्तो पिसफुल ठाउँ रहेछ। म अचम्मित भइरहेको छु कि म यहाँ अहिलेसम्म किन आइपुगिनँ भनेर। सही रहेछ। ल है, आउनु पर्यो है गाइज, आउनु पर्यो। यस्तो बबाल बबाल ठाउँ छुटिरहेको छ नि हाम्रो लाइफमा होइन, फेरि पछि टाइम हुँदैन। सो टाइम हुन्जेल डेन्जर एक्सप्लोर हान्नुपर्छ। मैले होइन कपल्सहरू मात्र डेन्जर देखिरहेको छु कि, हाइकर्सहरू आउनु पऱ्यो कि हाइकर्सहरू आउनु पऱ्यो, अनि ठाउँ एक्सप्लोर हुन्छ। ओके मुनि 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 आऊ ओए। What a vibe man, what a vibe. सुकुन गाइज। यस्तो दामी स्वर्ग जस्तो ठाउँलाई चाहिँ होइन फोहोर नगरौँ है। यो कपल्सहरू आएर होइन मजाले खाएर अनि यहाँनिर लास्टै फोहोर गर्दो रहेछ, तर नगरौँ, प्रकृतिलाई माया गरौँ न यार।
सो गाइस, टिकटक भिडियो बनाइरहेको बेलामा यहाँ बहिनीहरू पनि भेट्यो, कस्तो राम्रो राम्री बहिनीहरू भेट्यो है। अब झनै साथी भयो।
मेरो पनि छ युट्युब च्यानल, दिदीको पनि छ।
ओ तिम्रो के हो नाम?
मेरो कञ्चन बस्नेत।
ए कञ्चन बस्ने त, ओके। उसलाई पनि सब्सक्राइब गरिदिनु होला प्लिज होइन। अनि उसको नाम, तिम्रो नाम के हो?
मेरो अनुजा गुरुङ।
ए कस्तो राम्रो नाम, मेरो साथीको नाम नि अनुजा हो नि। अँ ल सँगै जाऊँ ल। त्यो साथी भेटाइयो, अब तारेभिरसम्म पुग्नुपर्छ। EVAANSHYA Evansha, Nepali त त्यही हो, स्पेलिङ आउँछ।
मेरो त Kanchan Basnet.
Okay Kanchan, bye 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 bye. ऊ चाहिँ के अरे अनुजा।
हस्, तपाईँको टिकटकमा पनि त्यही छ?
ल अँ टिकटकमा चाहिँ लस्ट एट समथिङ छ। टिकटकमा के छ तिम्रो? म त्यही फलो गर्छु।
मेरो अनुजा गुरुङ छ।
ओके अनुजा गुरुङ नै छ। ओके ए ल ल ल, स्योर, बाई बाई।
मेरो भेटेपछि यसको नि आउँछ।
कस्तो आनन्द हो कि यार हिँड्नलाई, आम्मा यस्तो मजाको छ कि है। सबै बाटो यस्तै रहेछ, वान अफ the easiest बाटो भनौँ न यो चाहिँ। अब तर बिचबिचमा खासै मान्छेहरू चाहिँ देखेन है, तर चटपटको ठेलाहरू चाहिँ बिचबिचमा राखेको रहेछ। इजिएस्ट साइक्लिङ चाहिँ यस्तो ठाउँमा गर्नुपर्छ क्या यार, म कस्तो साइक्लिङ गर्नु मन लाग्यो, my God. यो पुरै पिकनिक स्पट रहेछ, यसमा कुनै शङ्का उपशङ्का छैन है। ठाउँ एकदमै पिसफुल, शान्त वातावरण, चिसो चिसो हावा। बाटो चाहिँ सबै सेमै छ अरे होइन। एकदमै रमाइलो छ यार वातावरण। लास्टै धेरै कपल्स देखियो क्या, लास्टै धेरै, बाटोभरि कपल्स। यस्तो क्याफेतिर गएर होइन मस्त कफी पिएर बस्नु नि, कुरा गर्नु नि, यस्तो यस्तो ठाउँ खोज्दै आउने हो मान्छेहरू। पुरा यस्तो बाटो चाहिँ अलिकति जोगेर हिँड्नुपर्ने हुन्छ, नत्र त सही छ नि। अरूभन्दा पनि सोलोको लागि चाहिँ यो जगडोलको बाटो हुँदै आउँदाखेरि चाहिँ बेस्ट हुने रहेछ है। तपाईँहरू बिना चिन्ता बिना टेन्सन आउन सक्नुहुन्छ। बाटोभरि बाख्रा चराउने गाई चराउने मान्छेहरू हुँदो रहेछ, अनि पिकनिक आएको मान्छेहरू हुँदो रहेछ है बाटोभरि। त्यही भएर केही टेन्सन नलिकन आउँदा हुन्छ है त।
Here we go. I see the
मलाई चाहिँ होइन यो तारेभिर जुन जगदोलबाट आउन सकिन्छ होइन, एकदमै इजी लाग्यो क्या, एकदमै इजी। बाटोभरि मान्छे हुन्छ है, डर हुँदै हुँदैन। प्लस बाटो यस्तो राम्रो, म अचम्म मानिरहेको छु कि रमाइलो भइरहेछ है, रमाइलो। ठिक्क आउँदा आउँदै होइन यो बोर्डमा कस्तो दामी लेखेको रहेछ क्या, खोइ देखेन। If you risk nothing you risk everything रे क्या, अलिक देखेन। देख्यो, if you risk nothing then you risk everything रे, सही होइन त? सबै कुरा राम्रो छ है, सबै कुरा पर्फेक्ट छ। यसमा एकदमै सुनमा सुगन्ध हुन्थ्यो होला यदि मान्छेहरूले होइन फोहोर खानेकुरा खाएर फोहोर नफालेको भए। My God, यो हाइकिङ हिँड्दाखेरि होइन यस्तो बबाल बबाल मान्छे भेटिन्छ। भर्खरै मैले एकदमै दामी साइक्लिस्ट भेटेँ है, कस्तो बबाल हुनु हुँदो रहेछ मान्छेहरू, कस्तो ट्यालेन्ट के। त्यही भएर गाइज बाहिर निस्किनुपर्छ अनि मात्रै थाहा हुन्छ कि मान्छे कस्तो छ होइन, कसको व्यवहार कस्तो देखिन्छ भनेर। तर यस्तो हाइकहरूमा चाहिँ एकदमै हम्बल मान्छेहरू भेटिन्छ है, अनि प्लस उनीहरूसँग धेरै ज्ञान पनि हुन्छ। त्यही हो यार, म त धेरै कुरा सिक्छु है यस्तो यस्तो मान्छेहरूबाट। ओ my God, म अलमोस्ट आइपुगेँ होइन। अब यहाँबाट चाहिँ मतलब यहाँ यो डाँडाबाट चाहिँ 20 मिनट 30 मिनट्स लाग्छ अरे है। ठिक छ, देखिन्छ होला हल्का। ऊ त्यहाँनिर छ we love Tarebhir. त्यहाँसम्म पुग्नको लागि चाहिँ 20 to 30 minutes लाग्छ अरे। गाइज म पुग्नुपर्ने यहाँ हो है। अनि यहाँतिर चाहिँ डेन्जर दामी दामी रिजोर्टहरू खुलिसकेको रहेछ। मैले चाहिँ अहिले नै देखिरहेको छु है। ओ my God, सही हो। ल पुरै क्याम्पिङ गर्न मिल्ने टाइपको रिजोर्ट पो रहेछ त। अच्छा, साथीहरूसँग आउनुपर्ने यार। अलरेडी 3 बजिसक्यो अनि म चाहिँ घाम नजाँदै टपमा पुग्नुपर्ने हुन्छ। मलाई यस्तो चियाको तल तल लागिरहेको छ कि होइन, त्यहाँ माथि गएर यसो भ्यूलाई पनि इन्जोय गर्नु परेन। अनि रोड चाहिँ माथि टपसम्मै पुग्दो रहेछ कि। त क्या गरे, बस जाँदैन। ओइ साथी ओइ, ओइ सँगै जाने हो कि पख्न? ओइ साथी ओइ, ओइ हेर दौडेको, ओइ काले ओइ पख दौडिन्छ यार। पानी एकदम मिठो छ गाइज, पानी एकदमै मिठो है।
You brighter than the skies. Hold on, just let us escape and fly away tonight.
यहाँ भएको यो घरहरूको डिजाइन कति राम्रो हो कि, गाउँको भाइब्स त दिन्छ नै है, एकदमै राम्रो क्या। त्यो पुरै एस्थेटिक घरहरू हुन्छ नि कजी टाइपको, त्यस्तै नै एकदम राम्रो लाग्यो है। अझ यहाँभन्दा पनि ऊ त्यहाँतिरको यो घर, त्योभन्दा तलको घर। वे काठमाडौँको भ्यू यार, कुहिरोले पुरै छेलिरहेछ। तारेभिरको टप चाहिँ ऊ त्यो टप हो है, त्यसलाई नै हो तारेभिर भन्ने। भिर छ नि त पुरा भिरालो, त्यही भएर तारेभिर भन्ने होला सायद। अनि त्यो चुच्चो चाहिँ तिरको टाइपको भयो नि त, त्यही भएर जस्तो लाग्छ है। यो चाहिँ मेरो आफ्नै ओपिनियन हो। अनि टक्क यहाँ चाहिँ आएर होइन मस्त रिजोर्टमा बस्न नि सकिँदो रहेछ। वेल म आइपुगेँ Tarebhir. We love Tarebhir. Yes, I love Tarebhir. 2 वर्ष जति अगाडि पनि आएको हो, तर नयाँ कुरा देख्न पाएको भनेको चाहिँ यो we love Tarebhir होइन। यसमा कुनै इन्ट्रेस्ट छैन मलाई। We love Tarebhir. I think I should go ऊ त्यो के अरे फन्ड्सभन्दा तल, त्यो जुन लेखेको छ नि त्यहाँभन्दा तलसम्म पुग्नुपर्छ यहाँ आइसकेपछि। यस्तो छ बाटो है, माथि चाहिँ सकभर नजानु होला, किनभने पुरै रक क्लाइम्बिङ गरे जस्तो हुँदो रहेछ। अब कसरी जानु है म? अरे यसले आइ त गएँ, मैले नसक्ने कुरा केही पनि छैन के। ओए दाइ पो हुनुहुँदो रहेछ।
Here we go. I see the light inside you, brighter than the skies. Hold on, just let us escape and fly away tonight.
तारेभिर पनि आएँ है, एकदमै रमाइलो छ। स्पेसल्ली यो जगदोलबाट आउँदाखेरि चाहिँ मलाई एउटा छुट्टै पिसफुल इन्भाइरोमेन्ट भएको जस्तो महसुस गरेँ। सो स्पेसल्ली सोलो अनि बिगिनर्सहरूको लागि चाहिँ होइन, जगदोलको ट्रेल नै म सजेस्ट गर्छु। अनि प्लिज यो हाइक चाहिँ नछुटाउनु यार, यस्तो हाइक पनि छुट्यायो भने लाइफमा हाइकर बन्न सकिँदैन। So yes, I love Tarebhir, we all love Tarebhir. वा यहाँ आऊ, ओइ जर्मन सेपार्ड, ओइ जर्मन सेपार्ड त होइन के अरे, यहाँ आऊ, यहाँ आऊ, ओइ यहाँ आऊ, यहाँ आऊ। क्या है तुम्हारा नाम? हाँ बोलो। हेर त पुरै कुरै कुरो लाएर हिँडिरहेको रहेछ।
Try to break us, but we won't back down. Destroy us, we'll always be around. Loud sound, big missile dropping from the clouds. Watch your step in this torn up town. We're fighting.
So यो मेरो दोस्रो कप हो। चिया एकदमै मिठो छ यार। म जगदोलको बाटो नगइकन छुट्टै बाटो आइरहेको थिएँ, अनि बिचमा जे होस् दामी चिया पसल रहेछ है, भाइब पनि राम्रो, प्लस मस्त शान्त वातावरण। अनि अहिले चिया पिउँदैछु। दिदी गाडी कति बजीसम्म लाग्छ त्यहाँबाट?
6 बजीसम्म।
ए सो 6 बजेको छैन, अनि त्यहाँनिर चाहिँ आगो फुकिरहेको छ क्या, त्यही भएर एकछिन आगो तापेर जानु मन छ। एकदम मिठो चिया पाइयो यार।
Fly away tonight.